बीबीसीको स्तब्ध पार्ने डकुमेन्ट्री भिडियो सार्वजनिक। निहत्या जेन्जीमाथि भएको गोली प्रहारको भयानक कथा देखाइयो। तात्यो सामाजिक सञ्जाल। तत्कालीन आइजिपीको आदेश विवादित। प्रदर्शनमा प्रयोग गरिएका घातक हतियार र प्रहरीको बल प्रयोग विवादित। अहिलेसम्म कसैलाई जिम्मेवार नगरिएको ठहर। दुर्गा प्रसाईले फेसबुकमा स्ट्याटस राख्दै राजपरिवार सदस्य बाहिर निस्किँदैछन् भनेपछि राजनीतिमा तरङ्ग। मेनस्ट्रिम मिडियाको हेडलाइन फेरि पक्राउ हुन सक्ने आशंका। सुर्खेतमा चुनावी सभामा गगनको एमाले र बालेनप्रति कटाक्ष। एमालेको कथा र बालेनको चुप्पी। जेनजी आन्दोलनमा काङ्ग्रेसको भिन्न दृष्टिकोण सार्वजनिक। 2074 यताका वर्ष दुर्भाग्यपूर्ण र अबको 5 वर्ष स्वर्णिम काल बनाउनेछौँ, सभापति थापाको उद्घोष। रासपाका पार्टी सभापति आज गोर्खामा पालुङटारमा समर्थकहरूको भिड। रासपाले बहुमत नपाए भ्रष्टहरू खुसी हुनेछन्, मत विभाजन नगर्नुहोस्। गोर्खाबाट लामिछानेको विशेष अपिल। पुराना दलहरूले देशलाई बर्बाद पारेको आरोप लगाउँदै लामिछानेले अबको निर्वाचन देशका लागि अन्तिम अवसर भएको दावी गर्दै जनतालाई सचेत रहन समेत आग्रह। नेकपाको निर्वाचन परिचालन समितिको बैठक सुरु। प्रचण्डको दावी, फागुन 21 को निर्वाचन सुनिश्चित। प्रतिनिधि सभा निर्वाचन तयारी र देशभर स्थिति समीक्षा गर्दै। पुष्पकमल दाहाल प्रचण्डको दावी, देश र संविधान बचाउने काङ्ग्रेस एमालेसँग पनि संवाद आवश्यक। झापा 5 का उम्मेद्वार रञ्जित तामाङलाई फोन गर्दै झापा 5बाट आगामी प्रतिनिधि सभा निर्वाचन फागुन 21 जितेर आए मन्त्री बनाउने प्रचण्डको आश्वासन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आह्वान, यथार्थमा टेकेर मतदान गर्नुहोस्। फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको प्रभावमा नपरी यथार्थका आधारमा मतदान गर्न लिङ्गदेनको आग्रह। काङ्ग्रेसको देशभर चुनावी सभाको तयारी। पार्टीको देशभर सभाको लहर चलिरहँदा पूर्व सभापति शेरबहादुर देउवा पार्टी विवाद र स्वास्थ्य कारणले आम निर्वाचन अघि नै सिङ्गापुर प्रस्थान। आजदेखि चुनाव अवधिभर मदिरा बिक्री र सेवनमा पूर्ण प्रतिबन्ध। फागुन 18 रातिदेखि प्रचार प्रसार पनि बन्द हुने। बैतडीमा रासपा र एमाले कार्यकर्ताबीच झडप, 2 जना घाइते, प्रहरीले अनुसन्धान सुरु गर्यो। कास्कीका रासपा नेता राजु राईले गरे पार्टी परित्याग। पाल्पामा तीनौं गाउँपालिकामा टिप्पर दुर्घटना, चालकको मृत्यु, सहचालक बाँच्न सफल। सिद्धार्थ राजमार्गमा अनियन्त्रित टिप्पर करिब 100 मिटर तल खस्दा चालक घटनास्थलमै मृत्यु, अनुसन्धान जारी। अन्तर्राष्ट्रिय समाचारतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भाषणमा संसदमा हंगामा। सांसद ओमारले उठाएर विरोध। अध्यागमन नीतिलाई लिएर अमेरिकी संसदमा घमासान। ट्रम्पले आफ्नो भाषण राख्दै अमेरिका फर्स्टको नीति अडान दोहोर्याए। अमेरिका र इरानबीच युद्धको तयारी। ट्रम्पको कडा कदमले विश्वभर खैलाभैला। के अब दोस्रो विश्वयुद्ध सुरु हुन लागेको हो? इजरायली संसदमा मोदीको ऐतिहासिक सम्बोधन। आतंकवाद र गाजा युद्धबारे विश्वलाई दिए कडा सन्देश। इजरायलसँगको मित्रतामा नयाँ युगको सुरुवात। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको डिजिटल कीर्तिमान, 10 करोड इन्स्टाग्राम फलोवर्स पार गर्ने पहिलो विश्व नेता। सामाजिक सञ्जालमा तहल्का, विश्व नेताहरूलाई पछि पार्दै नयाँ रेकर्ड। जापान पुगेका मुख्यमन्त्री योगी आदित्यनाथमाथि अखिलेश यादवको कडा प्रहार। भ्रमण केवल बहाना, लगानी ल्याउनमा मुख्यमन्त्री असफल। उत्तर प्रदेशमा राजनीतिको घमासान। आर्थिक समाचारतर्फ सुनको भाउमा फेरि उछाल, एकै दिन 1100 रुपियाँले बढ्यो। चाँदीले पनि कायम गर्यो नयाँ रेकर्ड। बिहिबारका लागि विदेशी मुद्रा विनिमय दर सार्वजनिक। अमेरिकी डलर खरिद दर 145.22 र बिक्री दर 145.82 रुपियाँमा कायम। बिहिबार नेप्से परिसूचक 6.03 अङ्कले बढ्यो, 4 अर्ब 17 करोडको कारोबार। मौसम सम्बन्धी जानकारीमा पहाडी भूभागमा चट्याङसहित वर्षा र हिमाली भेगमा हिमपातको सम्भावना, तराईमा हुस्सुको प्रभाव, सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुरोध। अब समाचार विस्तारमा। बीबीसीले भर्खरै मात्र जेनजी आन्दोलनको स्तब्ध पार्ने एउटा भिडियो सार्वजनिक गरेको छ। बीबीसीले सार्वजनिक गरेको अनुसन्धान अनुसार कर्फ्यू लागू भइसकेपछि हजारौं निहत्या युवा प्रदर्शनकारीमाथि घातक बल प्रयोग गरिएको थियो। घटनामा 17 वर्षीय श्रीयम चौलागाई सहित 19 जनाको मृत्यु भएको देखाइएको छ। विद्यालय पोसाकमै रहेका श्रीयम फ्रन्टलाइनबाटै हट्दै गर्दा टाउकोमा गोली लागेर ज्यान गुमाएका थिए।
असुर ग्यास, लाठी चार्ज र पानीको फोहोरा प्रभावहीन भएपछि तत्कालीन आइजिपीले पिटर एक कल साइन मार्फत लाइभ गोली चलाउन आदेश दिएको उल्लेख गरिएको छ। त्यसपछि आन्दोलन हिंसात्मक बन्दै प्रहरी चौकी र सरकारी भवनमा आगजानी भयो। केही प्रहरीको पनि ज्यान गयो। यो अशान्तिमा कुल 77 जनाको मृत्यु भएको थियो। भोलिपल्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो। हालसम्म कसैलाई जिम्मेवार ठहर गरिएको छैन र पीडित परिवार आजसम्म पनि न्यायको प्रतीक्षामा छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो फेसबुक स्ट्याटस मार्फत राजपरिवारका सदस्यहरू अब जनताको माझमा आउँदैछन् र व्यवस्था परिवर्तनको अन्तिम लडाईँ सुरु हुन्छ भनी गरेको घोषणाले राजनीतिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ। यो स्ट्याटसपछि मूलधारका मिडियाहरूले प्रसाईको गतिविधिलाई प्राथमिकताका साथ कभर गरेका छन्। उत्तेजक अभिव्यक्ति दिएको र शान्ति सुरक्षामा दखल पुर्याउन खोजेको आरोपमा गृह मन्त्रालयले उनीमाथि कडा निगरानी राखेको छ। सुरक्षा स्रोतका अनुसार व्यवस्था विरोधी गतिविधि फैलाएको भन्दै प्रसाईलाई प्रहरीले पुनः पक्राउ गर्न सक्ने प्रबल सम्भावना देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई स्पष्ट बहुमत दिन मतदाताहरूसँग आग्रह गर्नुभएको छ। गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले यदि रासपाले बहुमत नपाए देशमा भ्रष्टाचार गर्नेहरू नै शक्तिशाली बन्ने र उनीहरू नै खुसी हुने दावी गरेका छन्। उहाँले पुराना दलहरूले देशलाई बर्बाद पारेको आरोप लगाउँदै परिवर्तनका लागि मत विभाजन नगरी घन्टीमा मतदान गर्न आह्वान गरेका छन्। लामिछानेले अबको निर्वाचन देशका लागि अन्तिम अवसर भएको भन्दै जनतालाई सचेत रहन समेत आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कर्णाली प्रदेशको सुर्खेतमा चुनावी सभामा नेकपा एमालेको भदौ 23-24 का घटनाबारे अभिव्यक्तिप्रति आपत्ति जनाए। उनले जेनजी आन्दोलन र रासपाका वरिष्ठ नेता बालेन शाहको चुप्पीलाई आलोचना गर्दै कांग्रेसको भिन्न दृष्टिकोण रहेको बताएका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले कर्णाली प्रदेशको चुनावी सभा 2074 यताका वर्ष राजनीतिमा दुर्भाग्यपूर्ण रहेको उल्लेख गर्दै अब 2082 देखि 87 सम्मको 5 वर्ष देश र जनतालाई स्वर्णिम बनाउने लक्ष्य रहेको बताएका छन्। उनले संविधान कार्यान्वयन र विकासका लागि योजनासहित अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रचण्डले फागुन 21 गते तय गरेको निर्वाचन सुनिश्चित भएको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले केही उतार चढावका बीच देश निर्वाचनतर्फ अघि बढिसकेको उल्लेख गरे। असहज परिस्थितिमा पनि निर्वाचन सफल बनाउनु सबैको दायित्व भएको उनको भनाइ थियो। प्रचण्डले गत भदौ 23 गते जेनजी युवाले उठाएका भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल स्वतन्त्रता सम्बन्धी मागलाई जायज बताउँदै शान्तिपूर्ण प्रदर्शनमा हस्तक्षेप नगर्न आफूले आग्रह गरेको बताए। नेपाली कम्युनिस्ट पार्टीले केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्वाचन परिचालन समितिको बैठक सुरु गरेसँगै बैठक फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र रणनीति समीक्षा गर्न बोलाइएको पुष्टि गरिएको छ। बैठकपछि पार्टीले पत्रकार सम्मेलन गर्ने पनि तयारी गरिरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले झापा 5 का उम्मेद्वार रञ्जित तामाङलाई फोन गर्दै आगामी प्रतिनिधि सभा निर्वाचन फागुन 21 जिते मन्त्री बनाउने आश्वासन दिएका छन्। साथै प्रचण्डले देश, संविधान र शान्ति प्रक्रिया बचाउन कांग्रेस एमालेसँग समेत संवाद आवश्यक रहेको बताए। उनले हिजोका सहयात्रीसँग मिलेर विदेशी दबाव विरुद्ध आवश्यक परे संवाद गर्न तयार रहेको पनि बताएका छन्। नेपाली कांग्रेसले प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै जनकपुर, सुर्खेत, बाँके, रूपन्देही, पोखरा र काठमाडौँमा चुनावी सभा गर्ने तयारी गरेको छ। सभापति गगन कुमार थापा र शीर्ष नेताहरू हेलिकप्टर मार्फत सभामा सहभागी हुँदैछन्। यसैबीच पूर्व सभापति शेरबहादुर देउवा पार्टी विवाद र स्वास्थ्य कारणले आम निर्वाचन अघि सिंगापुर प्रस्थान गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदातालाई फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको प्रभावमा नपरी यथार्थका आधारमा मतदान गर्न आग्रह गर्दै देशको भविष्यसँग जोडिएको निर्णय सही तरिकाले लिनुपर्ने बताए। उनले राप्रपालाई बलियो बनाउन र विकासका लागि उम्मेद्वारलाई विजय गराउन पनि आह्वान गरे।
उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको निर्णय अनुसार मतदानको मितिभन्दा 7 दिन अघिदेखि अन्तिम मत परिणाम घोषणा नभएसम्म देशभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। फागुन 21 गते बिहान 7 बजेदेखि मतदान सुरु हुने भएकाले प्रतिबन्ध आजदेखि लागू भएको हो। यसैगरी फागुन 18 गते राति 12 बजेदेखि चुनावी प्रचार प्रसार निषेध हुनेछ। मतदानको दिन फागुन 21 अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा पनि रोक लाग्नेछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न कडाइका साथ आचार संहिता पालना गराइने आयोगले जनाएको छ। निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोगले तडक भडक बाजा गाजा र सार्वजनिक स्थानमा पार्टीको झण्डा नराख्न निर्देशन दिए पनि मधेसका विभिन्न जिल्लामा उल्लङ्घन रोकिएको छैन। सिराहाको गोलबजार, चोहर्वा नयाँ चोक र नरह विष्णुपुर क्षेत्रमा सडक र चोकमा दलका झण्डा तथा प्रचार सामग्री खुलेआम राखिएको पाइएको छ। स्थानीयले यसले मतदातालाई प्रभावित पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले अनुगमन तीव्र पारिने र अटेर गरे प्रहरी परिचालन गरी झण्डा हटाइने तथा बाजामा रोक लगाइने चेतावनी दिएका छन्। बैतडीको डिलासैना गाउँपालिका 7मा चुनावी प्रचारको क्रममा रासपा र एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपमा परेका दुईजना एमालेका कार्यकर्ता स्थानीय गोकुलेश्वर अस्पतालमा उपचाररत छन्। प्रहरी घटनाबारे अनुसन्धान गरिरहेको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीका नेता राजु राईले पार्टी छाडेको घोषणा गरेका छन्। टिकट वितरणप्रति असन्तुष्टि जनाउँदै उनले अब स्वतन्त्र नागरिकका रूपमा समाजसेवा लाग्ने पनि उल्लेख गरेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा कास्की 1बाट उम्मेद्वार बनेका राईले 10,941 मत प्राप्त गरेका थिए। पाल्पाको तिनौ गाउँपालिकामा लु 2 ख 2721 नम्बरको टिप्पर अनियन्त्रित भई सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डमा करिब 100 मिटर तल खसेको छ। दुर्घटनामा चालक घटनास्थलमै मृत्यु भए पनि सहचालक हाम फालेर ज्यान जोगाउन सफल भएका थिए। प्रहरीले दुर्घटनाको कारण अनुसन्धान गरिरहेको छ र तीव्र गति वा प्राविधिक गडबडी सम्भावित कारण मानिएको छ। स्याङ्जामा उम्मेद्वारको लापरवाही, ब्याङ्क खाता खोल्ने नियमको पालना गर्ने केवल 9 जना उम्मेद्वार मात्र। निर्वाचन आयोगले चुनावी खर्च पारदर्शी बनाउन अनिवार्य गरेको ब्याङ्क खाता खोल्ने नियम स्याङ्जाका उम्मेद्वारहरूले व्यवस्था गरेका छन्। जिल्लाका सयौं उम्मेद्वारमध्ये अहिलेसम्म मात्र 9 जनाले आधिकारिक खाता खोलिसकेका छन्। निर्वाचन कार्यालयले समयमै खाता नखोल्ने उम्मेद्वारलाई कारबाहीको चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय समाचारतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टेट अफ the union सम्बोधन गरिरहँदा संसद भवनमा ठूलो विवाद उत्पन्न भएको छ। मुस्लिम सांसद इल्हान ओमारले ट्रम्पको सम्बोधनका क्रममा उठेर चर्को नाराबाजी गर्दै विरोध जनाउनु भएको हो। ट्रम्पले अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीहरूलाई देश निकाला गर्ने कडा योजनाबारे बोलिरहँदा ओमारले त्यसलाई अमानवीय भन्दै गर्नुभएको थियो। ट्रम्प प्रशासनले ल्याएको नयाँ अध्यागमन नियमका कारण लाखौं आप्रवासीहरू सङ्कटमा पर्न सक्ने भन्दै विपक्षी डेमोक्रेटिक पार्टीका नेताहरू रुष्ट छन्। यो घटनाले अमेरिकी राजनीति कति ध्रुवीकृत छ भन्ने स्पष्ट पारेको छ। ट्रम्पले आफ्नो भाषण जारी राख्दै अमेरिका पहिलेको नीतिबाट पछि नहट्ने अडान दोहोर्याउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनले इरान विरुद्ध अत्यन्तै कडा रणनीति अपनाएपछि मध्यपूर्वमा युद्धको कालो बादल मडारिएको छ। आजतकका अनुसार ट्रम्प उपराष्ट्रपति जेडी भान्स र विदेशी मन्त्री मार्को रुबियोले इजरायललाई पूर्ण समर्थन गर्दै इरानको परमाणु ठेगानाहरू मार्फत कडा निगरानी राख्न निर्देशन दिएका छन्। इरानले इजरायलमाथि कुनै पनि आक्रमण गरेमा अमेरिकाले विनाशकारी जवाफ दिने चेतावनी ट्रम्पले दिएका छन्। यो तनावका बीच इजरायलले आफ्ना छिमेकी देशहरूमा सुरक्षा सतर्कता बढाएको छ भने इरानले पनि आफ्ना मिसाइलहरू रेडी अवस्थामा राखेको दावी गरेको छ। ट्रम्प प्रशासनको यो आक्रामक यो विदेशी नीतिले गर्दा विश्व बजारमा तेलको मूल्य बढ्ने र ठूलो युद्ध निम्तिन सक्ने भन्दै राजनीतिक विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्ध भारत इजरायल एकतामा रहेको उद्घोष गर्नुभएको छ। उहाँले गाजाको स्थिति र विश्वव्यापी आतंकवादीमाथि चर्चा गर्दै भन्नुभयो कि आतंकवादको कुनै सीमा वा धर्म हुँदैन र यसलाई मानवताका लागि सबै मिलेर परास्त गर्न सक्नुपर्छ। मोदीको भाषणको क्रममा इजरायली सांसदहरूले पटक पटक उठेर ताली बजाउँदै स्वागत गरेका थिए। उनले भारत इजरायलको मित्रतालाई केवल रक्षा र प्रविधिमा सीमित नराखी विश्व शान्तिका लागि बलियो खम्बा भएको व्याख्या गर्नुभयो। यो भ्रमणलाई विश्व राजनीतिमा भारतको बढ्दो प्रभावको रूपमा पनि हेरिएको छ।
नरेन्द्र मोदी इन्स्टाग्राममा 100 मिलियन 10 करोड फलोवर्स पार गर्ने विश्वकै पहिलो राजनीतिक नेता बनेका छन्। उनले जो बाइडेन सहित अन्य विश्व नेताहरूलाई पछि पार्दै डिजिटल लोकप्रियताको नयाँ कीर्तिमान कायम गरेका हुन्। युवा पुस्तासँग जोडिन सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्दै आएका मोदीका लागि यो उपलब्धिलाई डिजिटल डिप्लोमेसीको ठूलो सफलता मानिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ हाल जापानको भ्रमणमा हुनुहुन्छ, जहाँ उहाँले विभिन्न औद्योगिक क्षेत्र र प्रविधि केन्द्रहरूको अवलोकन गर्दै उत्तर प्रदेशमा लगानी भित्र्याउने प्रयास गरिरहनु भएको छ। आजतकका अनुसार योगीले जापानसँग बुलेट ट्रेन पूर्वाधार र औद्योगिक विकासका मुद्दामा छलफल गरिरहनु भएको छ। तर उता भारतमा समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवले यो भ्रमणलाई लिएर योगीमाथि कडा व्यङ्ग्य प्रहार गर्नुभएको छ। अखिलेशले योगीको विदेश भ्रमण केवल पर्यटन मात्र भएको र यसअघि भएका सम्झौताहरूबाट उत्तर प्रदेशमा कुनै ठूलो लगानी नआएको दावी गर्नुभएको छ। उहाँले जनताको करको पैसा विदेश भ्रमणमा उडाएको भन्दै मुख्यमन्त्रीको आलोचना गरेपछि अहिले भाजपा र सपाबीच वाकयुद्ध सुरु भएको छ। आर्थिक समाचारतर्फ नेपाली बजारमा सुन र चाँदीको मूल्यमा फेरि ठूलो वृद्धि देखिएको छ। आज सुनको मूल्य प्रति तोला 1100 रुपियाँले बढेर नयाँ उचाइमा पुगेको छ भने अन्तर्राष्ट्रिय बजारमा डलरको अस्थिरता र सुरक्षित लगानीका रूपमा सुनको माग बढेका कारण त्यसको प्रत्यक्ष प्रभाव नेपालमा परेको हो। सुनसँगै चाँदीको मूल्य पनि प्रति तोला 35 रुपियाँले बढेको छ। पछिल्लो एक हप्तामा चाँदीको मूल्यमा 17% ऐतिहासिक वृद्धि भइसकेको छ, जसले गर्दा सर्वसाधारणलाई गहना बनाउन झन कठिन हुँदै गएको छ। व्यवसायीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा देखिएको यो उतार चढाव अझै केही समय कायम रहने सम्भावना छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। अमेरिकी डलरको खरिद 145.22 र बिक्री 145.82 रुपियाँमा छ। Australian dollar, Canadian dollar, euro र पाउन्डको पनि दर निर्धारण गरिएको छ। राष्ट्र ब्याङ्कले आवश्यक अनुसार विनिमय दर संशोधन गर्न सक्ने जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा बिहिबार 6.03 अङ्कले वृद्धि भएर परिसूचक 2654.93 बिन्दुमा पुगेको छ। आज 334 कम्पनीका 1 करोड 53 लाख किता सेयर किनबेच हुँदा कुल 4 अर्ब 27 करोड रुपियाँ बराबरको कारोबार भएको छ। सालापा विकास ब्याङ्कको सेयर मूल्य 9.99%ले बढेको छ भने निर्जीवन बीमा समूह सबैभन्दा बढी समूहगत वृद्धिमा देखिएको छ। मौसम सम्बन्धी जानकारीमा हाल नेपालमा पश्चिमी न्यून चापिए प्रणालीको प्रभाव रहेकाले आज कोशी, बागमती र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको थियो। पहाडी क्षेत्रका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको थियो भने उच्च पहाडी तथा हिमाली भेगका केही स्थानहरूमा हल्का हिमपात हुन सक्ने पूर्वानुमान गरिएको थियो। मध्य प्रदेश लगायत तराईका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहे पनि बिहानी पख हुस्सु र कुहिरो लागेको हुनाले चिसो र न्यून भिजिबिलिटीबाट बच्न जल तथा मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन अनुरोध गरेको थियो। हस्त, च्यानल अफ नेपालको एक्सप्रेस न्युज आजलाई यति नै। अर्को नयाँ बुलेटिनका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नमस्कार।